अहिलेसम्मको अवस्थामा दुर्घटना भएको खबर पाउन साथ तत्काल प्रहरी घटनास्थलमा गई उद्धार कार्यमा खट्यो। त्यसमा हामी तिनैवटा सुरक्षा निकाय सबै घटनास्थलमै पुगेर खट्यौँ र गोताखोर सहितको पनि युज गरियो। बसलाई निकाल्ने काम पनि अहिले छेउमा साइडमा ल्याइएको छ बसलाई पनि। र अहिलेसम्म हामीले 20 जनाको उद्धार गऱ्यौँ। त्यहाँबाट 20 जनाको उद्धार गरेकोमा 7 जनाको खुर्कोट स्थित हस्पिटलमा उपचार भइरहेकोमा 7 जना अहिले रिफर हुनुभएको छ, 6 जना धुलीखेलको लागि रिफर हुनुभएको छ, 1 जना छाउनी अस्पताल काठमाडौँको लागि रिफर हुनुभएको छ भन्ने जानकारी छ अहिलेसम्म मलाई। त्यहाँ 7 जना हुनुभयो, 1 जना यहीँ मन्थली हस्पिटलमै उपचार गराउनु भएको छ, 8 जना र 12 जना मन्थली अस्पतालमा आइसक्नु भएको थियो। यहाँ उपचार गर्दा गर्दै उपचारको क्रममा हस्पिटलले चाहिँ 12 जना चाहिँ मृत्यु घोषणा गरिसकेको अवस्था छ र खोजी कार्य र उद्धार कार्य अहिले पनि जारी छ। 2 जना बच्चाको कुरा पनि आएको छ, उहाँ आफन्तहरूले भन्नुभएको छ शनाखत गर्दाखेरि मृतक भएको। त्यहाँ 12 जना मध्ये 8 जना शनाखत पनि भइसकेको छ र उहाँहरूले हाम्रो बच्चा पनि थियो भन्नुभएको छ। त्यो हिसाबले पनि जे सूचना हामीले पाएको छौँ त्यो हिसाबले फिल्डमा भएको हाम्रो जिल्ला प्रहरी प्रमुख पनि फिल्डमै हुनुहुन्छ र खोजी कार्य जारी छ। अहिलेसम्म ठ्याक्कै यति नै भन्ने चाहिँ भएन, कसैले 20 जना भने, कसैले 22 भने, कसैले 25 भने, तर हामीले 20 जना चाहिँ रेस्क्यु गरिसकेका छौँ र एउटा बच्चा पनि हराएको छ भन्दाखेरि त 21 पुगेको देखिन्छ, तर बच्चा फेला परेको छैन अहिलेसम्म। खोजी कार्य जारी छ।